यति धेरै मोमोलाई फालेको पीडा त सहन नसकेर मैले खाइदिएँ यसरी खुर्सानीले करम करम पारेर। So hello guys, welcome back to my 83। So आजको मेरो तपाईँहरूलाई स्वागत छ। तपाईँलाई मेरो ब्लग हेर्न राम्रो लाग्छ भने फलो गरी च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। मेरो बुलेटको कानलाई निमटेर म चाहिँ यहाँ पुगेँ स्कुलमा। स्कुलमा आएर हेर्छु त गाइज, यता हाजिर प्रतियोगिता भइरहेको छ। कस्तो रहेछ भने तपाईँहरूले कमेन्ट गर्नु होला त।
प्रश्न फेरि एकपटक। पलाई दिने चन्द्रबिन्दु, तलाई दिने कान, मको खुट्टा मर्कियो, तको खुट्टा तान, के हो?
के हो यसको जवाब?
हेर्दै हेर्दै गाइस सगरमाथा सदनले पहिलो स्थान प्राप्त गर्न सफल भएको छ। त्यसैले त्यो सदनलाई एकदमै कङ्ग्रेचुलेसन भन्दै अब चाहिँ हामीहरू जान लाग्यौँ घरतर्फ। स्कुलबाट आउँदाखेरि साइकलहरू बिग्रेर मेरो चाहिँ होइन अर्काको, अनि यता चाहिँ बेलगाडी बनिरहन्, बेलगाडी हो कि डल्ला भयो। बन्दरहरू गाइस आफ्नो ड्युटीमा लागि परेको यार। यो बन्दरले ध्याएको छ त यार, भाग्दै भाग्दैन, कस्तो आउरा देखाएर हो कि यो बन्दर चाहिँ। यो बाँदरको कारणले गाइस मोमोहरू सबै खराब भएर यसलाई फाल्नु परिरहेछ। यस्तो दुःख त अरू के होला यार। यस्तो हुँदा त गाइस मोमो लभरहरूलाई हो नि त पीडा हुने, आलु खानेलाई के को पीडा। मोमो लभर भर्सेस आलु लभर गाइस कमेन्ट गर्नु होला त तपाईँहरूलाई के के मनपर्छ भनेर। बर्थडेमा आएर त यस्तो डेकोरेट भइरहेको बर्थडेको त। सानो भाइहरूको टार्गेट त गाइस बेलुन हो नि त, त्यसैले सबै बेलुन फोड्नतिर लाग्यो क्या। साथी भएपछि गाइस यतिको हुनुपर्छ कि दामी छ नि त फोटो। एकदमै गाइस मायाको चिनो पनि हुन्छ त्यो। तर गाइस यता चाहिँ अर्कै छ यार मायाको चिनो। केकको त पुरै सत्यानाश गरिसक्यो यार यसले त। यसरी हो गाइस खानुपर्ने, कोही खान सक्छ यसरी? यस्तो चिसोमा फेरि गाइस हामीहरू लाग्यौँ गुब्बारा फुट्काउनतर्फ, फुट्काउन कि फुटाउनतर्फ। बल्ल तल्ल गाइस जसरी भए पनि एउटा गुब्बारा त मैले फुटाएर छोडेँ क्या। पनि टिका लगाएर म चाहिँ लागेँ कि खानातर्फ। अलि चाहिँ भाइले पनि दिएर म चाहिँ अब लागेँ पुरी खान गाइस। पुरी चाहिँ पोहोरदेखिको गाइस मोमोको यादमा बसेर तान्छोमा खुर्सानी खान्छौ कि तिमी पनि। मोमोले सतायो त गाइस हामीहरूलाई। पुरी र साग चाहिँ गाइस यस्तो कम्बिनेसन मिलेको थियो नि गाइस, बबाल हो क्या। अनि त्यसमै त खुर्सानी फेरि झन् पिरो, वाउ अमेजिङ हो। खुर्सानी खाने यस्तो दोष कताबाट आएर होला क्या। खुर्सानीको त कट्टा हानिदिरहेको छु फेरि।